दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र झगडा परेको कारणले चाहिँ उसको दाइले चाहिँ ठेल्दाखेरि चाहिँ ढोकामा लागेर चाहिँ ऊ चोटै चोट परेर चाहिँ खुनै खुन झरिसकेपछि हस्पिटल मार्यो जान्न भन्छ, मलाई मार्यो मार्यो सम्पत्ति सबै लानु खोजेको हो, खानु खोजेको, मलाई मार मार भन्दै ऊ रिसाउँछ। अनि दुईजना भएर चाहिँ भुन्टी र भूपेन्द्र भएर चाहिँ उनीहरू हस्पिटल लान्छन् र गाउँलेहरूले पनि तिमीहरूले मारेछौ, लु मारेछौ तिमीहरू पनि, अब पुलिसलाई बोलाउँ भन्दैछ। अनि हाम्रोमा पुलिस बोलाउनु पर्दैन, हामी आफै मिलाउँछौँ, हामीले त्यो लडेको हो, त्यसरी उसले मारेको होइन, ठेलेको होइन भनेर चाहिँ ऊ भुन्टीले चाहिँ कुरा मिलाउँछ। तर मिस्टेकले चाहिँ हो, अहिले हस्पिटल लगेको छन्। अनि गाडीमा पनि सोचिराखेको हुन्छ, मेरो घरमा के यस्तो हुँदैछ, कस्तो कति दुःख पनि दिनु सकेको भाइले भन्दैछ हुन्छ। र अनि त्यसरी नगर्नु, मलाई थाहा छ क्या तपाईँलाई तनाव भएको छ, तनाव भएछ भन्दैमा यसरी कोरो भएर हुन्छ, गाडी चलाउने बेला त अन्त ध्यान नदिनुहोस् त, अन्त ध्यान देवार बेला निको भइहाल्छ नि, चिन्ता नगर्नुहोस् न क्या पोइ बुढो भन्छ। अनि शरीर त ठिकै होला नि त भुन्टु, तर पनि यसको मन पनि ठिक भएर त होला, पहिला जस्तो व्यवहार गरे तर धेरै राम्रो हुन्थ्यो नि, अब यसरी निको भए त फेरि पनि यसले पनि यस्तै व्यवहार गर्यो भने त हुँदैन नि भन्दैछ। के भन्न सकिन्छ त्यो त है पोइ बुढो, अब निको नभएर राम्रो व्यवहार गर्यो भने निस्के सोचेर उपचारै नगरिदिनु त भएन क्यारे, यस्तो हालतमा त उपचार गर्नै पर्यो, म जसरी पनि लो जाउँ, अनि निको भइसकेपछि सम्झाउँला, अब राम्रोसँग व्यवहार गरेर ठिकै छ, नभए राम्रो व्यवहार गर्छ नराम्रो गर्छ भनेर चाहिँ उसले सम्झाउँछ उसको बुढालाई चाहिँ। अनि उता घरमा चाहिँ आइपुगेको हुन्छ र उसको बहिनी, अनि बहिनीले चाहिँ खोज्छ, मेरो दाइ भाउजू चाहिँ देख्नुभयो भनेर सोध्छ एकजनाले गाउँलेले। अनि हामी त देख्यौँ न उता हस्पिटलतिर ऊ झगडा परेर जस चोट लागेर चाहिँ लगेका छन् हस्पिटल, त लान्छौँ त भन्थ्यो, ल हस्पिटल लगेकै भए कता मारेर फ्याँक्नुलाई लग्यो त्यो त थाहा भएन भनेर चाहिँ उसले सम्झाउँछ। अनि त दाइ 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 भन्दै खोज्छ, सबैतिर खोज्छ, तर उसको बहिनीले चाहिँ दाइहरू पनि कसैलाई पनि देख्दैन। भुन्टी र भूपेन्द्र मिलेर रक्तक्षेप बनाएर चाहिँ हानेका छन्, मारेका हो कि बाँकी हो के हो, अनि हस्पिटल लान्छौँ भनेर लगेका छन्, के के गर्छन् खोइ कुनी भन्दै चाहिँ गफ लागेको हुन्छ। अनि ऊ पनि त्यो बहिनी पनि हस्पिटलतिर जान्छ र सोध्छ, अनि आत्तिँदै जान्छ र दाइ खोइ खोइ कता हुनुहुन्छ भीम दाइ, खोइ कता के हो के हो भन्दै चाहिँ उसले सोध्छ र सोध्छ। अनि ऊ चाहिँ नबोली रिसाएर चाहिँ ढोकातिर हेर्छ र दाइलाई चाहिँ माया गर्ने जस्तो गर्छ र ऊ भन्छ यति साह्रो त गर्नु नहुने भन्दै सम्झिन्छ, ऊ रिसाउँछ उल्टै। र हवस् त आजले भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पनि छ। हवस् त, जय नेपाल।